गाइज, आज हामीहरू चाहिँ एउटा नयाँ टपिकमा भिडियो बनाउन आएको छु म। आइसिटी एन्ड it's importance भन्ने टपिकमा हामीहरू लिएर आएको छौँ एउटा video. ICT and its important, ICT and its important. ल बढौँ अब हाम्रो टपिकतिर। एक सेकेन्ड, भन्नभन्दा अगाडि हजुरहरू एकदम धेरैवटा मान्छे हुनुहुन्छ, एकदम नमुना मान्छेहरू हुनुहुन्छ कि हजुरहरू कसरी थाहा? हेर्नु, हजुरहरूले भिडियो हेर्नुहुन्छ, थाहा पाउनुहुन्छ कि आइसिटी भने, अनि यसको इम्पोर्टेन्स पनि थाहा पाउनुहुन्छ, तर मलाई न लाइक गर्नुहुन्छ, न सब्सक्राइब गर्नुहुन्छ, न सेयर गर्नुहुन्छ। त्यही भएर मलाई गराउन मन लाग्दैन, त्यही भएर म बिचबिचमा ग्याप लिन्छु, धेरै ग्याप लिन्छु म। अबबाट लिन्न, हजुरले सब्सक्राइब गरिदिनु भयो भने लिन्न म। 70 सब्सक्राइब मात्र पुऱ्याइदिन हजुरले। ल भिडियोतिर पुगौँ। ल, इन्ट्रोडक्सन टु आइसिटी। आइसिटी भनेको के हो भन्ने कुरा बुझौँ। हो, यो बुकबाट बुझौँ है हामीहरू, स्वीकृत पब्लिकेसनको यो बुकबाट बुझ्ने हामीहरू हो, यो स्वीकृत पब्लिकेसनको बुकबाट। ल, इन्ट्रोडक्सन टु आइसिटी के रहेछ त आइसिटी भने? ल, the full form of ICT is, A full form के हुँदो रहेछ? फुल फर्म नै हुँदो रहेछ है आइसिटीको। Information communication technology is the full form of ICT. Generally it is said to be a tool or technology to transfer information from one place to another, one place to another, one place to another है। ICT is refers as conservation of tool of information and communication. ICT को चाहिँ कन्जर्भेसन हो अरे। आइसिटी भनेको कन्जर्भेसन अरे के को? टुल अफ इन्फर्मेसन एन्ड कम्युनिकेसनको कन्जर्भेसन हो अरे। ल, यहाँ आइसिटीको पिक्चर छ, यो आइसिटी हो, यता पनि आइसिटीको पिक्चर छ है। ल, अब फेरि आइसिटी टुलमा जाउँ। अब आइसिटी भनेको बुझ्यो, आइसिटी भनेको के रहेछ? एउटा यस्तो टेक्नोलोजी कि त्यो टुल जसले के गर्छ? इन्फर्मेसनलाई वान प्लेसदेखि एनदर, एउटा ठाउँबाट अर्को ठाउँमा पुऱ्याउँछ। ल, there are many ICT tool use to transfer information to one place to another, from one place to another. Example are laptop, TV, computer, radio, newspaper etcetera. के के? TV, laptop, computer, radio, newspaper etcetera. ल, पिक्चर यहाँ पनि रहेछ, यो एउटै पिक्चर हो। ल, इम्पोर्टेन्स अफ आइसिटी हामीहरू आज चाहिँ यसको एक्सप्लेनेसन बुझ्छौँ, मतलब अर्को पार्टमा चाहिँ हामीहरू तिनवटाको एक्सप्लेनेसनहरू बुझ्छौँ है, किनकि अलि लामो हुन्छ भिडियो, त्यही भएर। ल, आइसिटीको इम्पोर्टेन्स होइन। ICT in education, ICT एजुकेसनमा नि काम लाग्दो रहेछ। आइसिटी इन ब्याङ्क, ब्याङ्कमा नि काम लाग्दो रहेछ। ICT in health care, health केयरमा नि काम लाग्दो रहेछ। ICT in transferring information, ICT in transferring information. हामीहरू यो बुझ्ने आज। ल, अर्को स्लाइड, लास्ट स्लाइड हुन्छ यसपछि, हो यो लास्ट स्लाइड हो। ल, importance of ICT, transformation of information. ल, we all know there are many ICT tool for transferring information. थाहा छ सबैलाई कि हाम्रो यो समाजमा, यो सोसलमा, समाजमा होइन, सामाजिक ठाउँमा धेरै आइसिटीहरू डेभलप भइसकेको छ है। टेक्नोलोजीले गर्दाखेरि आइसिटीहरू एकदम धेरै डेभलप भएको छ है। अनि यो आइसिटीले के गर्दो रहेछ? यो ट्रान्सफर गर्छ, के ट्रान्सफर गर्छ? हाम्रो यो होला, केही होला होइन, हाम्रो यो इन्फर्मेसनहरू होला एउटा ठाउँबाट अर्को ठाउँ। अमेरिकामा के भयो त्यो यहाँ आएर थाहा पाइन्छ, नेपालमा के भयो अमेरिकामा थाहा पाइन्छ न्युजबाट, हो त्यस्तो कुराहरू है। के के हुन् आइसिटी टुलहरू? कम्प्युटर, रेडियो, टिभी। यिनीहरूले कम्युनिकेसन गर्न युज हुन्छ, यिनीहरू कम्युनिकेसन युज गर्न इजी लाग्छ कि यिनीहरूले टेक्नोलोजीको थ्रुबाट कम्युनिकेसन गर्न के हुन्छ? इजी हुन्छ। पहिला पहिला चिठी लेखेर दिनौँ दिनौँसम्म वेट गर्थे, हो कि न? पहिला पहिला चिठी लेख्ने चलन थियो, चिठी लेख्दा लेख्दा पुग्थेन, हो तिनीहरू कुरालाई रिप्लेस गरेर अब कम्प्युटर, रेडियो आएको छ। यसले के गर्छ त? छिटो काम गराउँछ। ICT is use for doing communication easier and faster, easier and faster. यस्तो भयो भने के हुन्छ? टाइमको सेभिङ हुन्छ, टाइमको के हुन्छ? सेभिङ हुन्छ।
टाइप अफ कम्युनिकेसन, कम्युनिकेसनको पनि टाइप हुन्छ, one way communication and two way communication. One way communication भनेको कस्तो कम्युनिकेसन भन्दाखेरि हामीहरूले केही कुरा बोल्न मिल्दैन, अरूहरूले हामीलाई केही सूचना दिइरहन्छ। जस्तै अब हाम्रो रेडियोमा हामीले बोलेर ओए नेपालमा के भए भनेर भन्यो भने त्यसले एन्सर दिन्छ, दिँदैन नि। उसले जे भन्ने कुरा हो त्यो भनिरहन्छ, हो कि होइन? हो। अनि त्यस्तै न्युज पेपरमा ओए न्युज पेपर ला मलाई चाहियो आजको न्युज पेपर, आजको न्युज एकदम खल्ला खल्ला एकदम राम्ररी दिनु पऱ्यो मलाई भनेर भन्छन्, भन्दैनन्। यस्तो भन्यो भने के हुन्छ, रिजल्टै आउँदैन। हो, यस्तोलाई चाहिँ हामीले बोल्न नमिल्ने, तर सूचना चाहिँ पाउने, हामीले इन्फर्मेसन चाहिँ पाउने, तर हामीहरूले भनेअनुसार कम्युनिकेसन नगरेर भन्ने है। टु वे कम्युनिकेसन भनेको ल मोबाइलमा मेसेन्जरमा भिडियो कल चलिरह, हेलो मम्मी के गर्दै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, तिमी गर्दैछौ, खाना खाँदैछु, ओ यो हो यो हो कि। अब मम्मीले के गर्न त्यो हामीलाई थाहा पाइयो, हामीले के गर्यौँ त्यो मम्मीले थाहा पाइयो, मतलब दुईजनाको कम्युनिकेसन बिचमा हुन्छ भने त्यसलाई भन्छ टु वे कम्युनिकेसन, त्यसलाई भन्छ टु वे कम्युनिकेसन। त्यसलाई के भन्छ? Two way communication, two way communication है। टु वे कम्युनिकेसन भनेको हो यो के टु वे कम्युनिकेसन भनेको है। हो, यो टु वे कम्युनिकेसनको मिनिङ भनेको हामीले नि भन्न मिल्यो, हामीले नि के गर्न मिल्यो, सोध्न मिल्यो, उहाँले नि भन्नुहुन्छ सोधेको कुराको एन्सर, अनि त्यसपछि हामीले पनि उहाँले सोधेको कुराको एन्सर भन्न सक्छौँ। त्यस्तो कम्युनिकेसनलाई के भन्छ? टु वे कम्युनिकेसन भन्छ। त्यसलाई के भन्छ? टु वे कम्युनिकेसन भन्छ। मतलब हामीहरूले नि सोधेको कुरा उहाँले त भन्न मिल्यो। मम्मी के गर्दै हुनुहुन्छ? भात खानुहुन्छ, भात खाँदै हुनुहुन्छ। अनि छोरा तिमी के गर्दै हो? भात खाँदैछु। भएन त, मैले भात खाँदैछु, मम्मीले नि खाना खाँदै हुनुहुन्छ भनेपछि के भयो? मम्मीको कुरा नि मलाई थाहा पायो, मेरो कुरा नि मम्मीले थाहा पाउनु। तर वान वे कम्युनिकेसनमा अब यस्तो सोध्न मिल्छ न्युज पेपरले, ओए खाना खाइस्? मिल्दैन नि त। ओए आजको न्युज के हो? त्यहाँ जे लेख्या त्यही न्युज। अब के अरे रोनाल्डोले कति गोल, ल एउटा इन्टरनेसनल न्युजमा मतलब स्पोर्ट न्युजमा रोनाल्डोले गोल गर्यो भने कति गोलसँग जित्यो भन्ने कुरा लेखेन, कति गोलसँग जित्यो भनेर सोध्यो भने न्युज पेपरले त्यसले भन्न सक्दैन, त्यसले हामीले भनेको कुरा सुन्न सक्दैन, किनकि त्यो नन लिभिङ थिङ्स हो। तर कुनै पनि डाटाहरू अब हाम्रो यो मोबाइलबाट अर्को मोबाइलसँग कनेक्ट हुन्छ, त्यसलाई नेटवर्क भन्छ भनेर पढायो कि होइन? कुनै क्लासमा पढायो होला। Network is the connection of one or more than two computers. तर न्युज पेपरको कुरै आएन नि त्यहाँ, त न्युज पेपरको कुरा आएन। रेडियो पनि त्यस्तै हो, तर रेडियोको कुरा हामीले भन्न मिल्दैन। रेडियोलाई हामीले यो कुरा सोधेर त्यो रेडियोले फेरि जवाब फर्काउन सक्दैन। तर मेसेन्जरमा हामीहरूले मोबाइलको थ्रुबाट डाटाहरू ट्रान्सफर गरेर हामीले के गर्न सक्छौँ, के गर्न सक्छौँ हामीहरूले? हामीले उताको इन्फर्मेसन हामीले पाउन सक्छौँ, यताको इन्फर्मेसन पाउन सक्छौँ। मम्मी भात खाँदै हुनुहुन्छ, हामी नै भात खाँदैछौँ, त्यो त एकअर्कालाई थाहा पायो, थाहा पायो। मतलब एउटा ठाउँको इन्फर्मेसन अर्को ठाउँलाई थाहा पाउनु पऱ्यो, अर्को ठाउँको इन्फर्मेसन अर्को ठाउँलाई थाहा पाउनु पऱ्यो। हो, यसलाई भन्छ two way communication. One way communication is the type of communication in which only information is provided, no answer or question can be asked है। अब यसको टक्क उल्टो बनाएर हजुरले टु वे कम्युनिकेसनको एन्सर बनाउन सक्नुहुन्छ। ल आजको लागि यति नै, बाँकी कुरा भोलि मतलब अर्को भिडियोमा गरौँला। तब त्यसको लागि बाई बाई। अब चाहिँ म सटरडेमा आउँछु जस्तो लाग्छ, अब यो सटरडे अर्को सटरडेमा आउँछु जस्तो लाग्छ। तर अब यो मैले यो युनिट किन पढाएँ भन्दाखेरि मैले पहिला पहिला धेरै यस्तो धेरै इम्पोर्टेन्ट लिएर पढाउँथिनँ, योपालि एकदम धेरै इम्पोर्टेन्ट लिएर पढाउँछु भन्ने किन भन्दाखेरि यो पालि इक्जाममा यसबाट 6 मार्क्सको क्वेसन सोध्छ प्याप्सनले। कति मार्क्सको? 6 मार्क्सको। होइन, काठमाडौँमा पनि त्यही हो, यताको उता पनि त्यही हो, हुन त त्यही नै कोर्स त्यही छ, मतलब यस्ता यस्ता कुराहरू छन्। तर प्याप्सनमा मतलब म गैँडाकोटमा बस्छु, त्यही भएर प्याप्सनमा चाहिँ प्याप्सनले चाहिँ 6 मार्क्सको क्वेसन सोध्छ क्या त्यहाँ। अझ यो त बिएलईको कोर्सको हो, त म नि बिएलईमा पढिरहेको छु, मैले पढाइदिएकोले मलाई पनि रिभिजन हुन्छ, हजुरहरूले पनि पढ्न पाउनुहुन्छ। ल आजको लागि यति नै। भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। भिडियो एन्डसम्म देख्नु भएकोमा धन्यवाद। ल बाई।